प्रथम नमस्कार छ योगदान राष्ट्र समिति, दोस्रो हाम्रो नमस्कार छ उपस्थित, दोस्रो हाम्रो नमस्कार छ पाल्नु जति,
दोस्रो हाम्रो नमस्कार पाल्नु जति,
दोस्रो हाम्रो नमस्कार पाल्नु जति।
पुष्पगुच्छ अर्पण गर्दै स्वागत हामी गर्दछौँ। पुष्पगुच्छ अर्पण गर्दै स्वागत हामी गर्दछौँ।
धेरै धेरै धन्यवाद। प्लिज जोरदार ताली उहाँ दिदीबहिनीहरूको लागि। एकदमै मिठो सुन्दर शब्दले रचिएको गीतहरूबाट यहाँलाई हार्टली स्वागत गर्नुभएको छ। साँच्चै नै घर राम्रो छोराछोरीले श्रीमान राम्रो शिव जस्तै भएको।
यसको उपलक्ष्यमा यहाँ पाल्नुहुने महिला दिदीबहिनीहरू, हाम्रा चेलीहरू, जुन हामी विदेशमा रहेर पनि आफ्नो परिवारलाई सम्झेर आजको दिन यस चाडलाई चाहिँ हामीले मनाउने एउटा निधो गऱ्यौँ। यो एउटा म धन्यवाद व्यक्त गर्न चाहन्छु योगदान राष्ट्रको लागि युएई समितिलाई। र अलिकति मैले यहाँ असुविधा देखिरहेको छु, हलको व्यवस्थापन र सानो ठाउँ भएकोले गर्दा त्यसको लागि तपाईँहरूले अप्ठ्यारो नमानिदिनु होला। हामी परिवारकै व्यक्ति छौँ सबैजना। र योगदान राष्ट्रको लागि अभियानमा हामी युएईबाट सहभागी हुनुहुने सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो रमाइलो माहौल छ, म धेरै लामो कुरा गर्न चाहदिनँ। र योगदानको विषयमा, तालिमको विषय र विविध कुराको लागि हामी फेरि अरू अन्य कार्यक्रममा आयोजनामा हामी गर्ने छौँ। आजलाई म अरू कुरो भन्न चाहदिनँ। योगदान राष्ट्रको लागि अभियानमा हामी सबै सहभागी बनौँ, नेपालबाट पनि परिवारहरूलाई जोडौँ, दुर्घटनामा आफ्नो परिवारलाई बचाउँ र योगदान गरौँ राष्ट्रको लागि। र फेरि पनि हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, thank you.
सञ्चालकज्यू, एकैछिन है, यो पछाडि चाहिँ अलिकति बोलिदिनु भएको छ, एकैछिनलाई चाहिँ तपाईँहरू नबोलिदिनु होला। र यो विशेष आजको दिन हाम्रो चेलीहरूको दिन भएको हुनाले म धेरै समय नलिकन योगदान राष्ट्रले सुरुवातमा प्राथमिक उपचारको जुन कामहरू गरिरहेको छ त्यसमा चाहिँ नेपालमा हामी गइसकेपछि नेपालको जति पनि हाम्रो गाउँ उहाँहरूको चाहिँ विशेष हात हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र योगदानमा जोडिराख्दाखेरि हजुरहरूले योगदानले दिएका ट्रेनिङ सेसनहरूमा भाग लिएर प्राथमिक उपचारको विशेष ट्रेनिङहरू लिएर चाहिँ तपाईँहरू एक किसिमको दक्ष भएर चाहिँ नेपाल फर्किनु भयो भने भोलि गाउँघरसम्म हाम्रो यो उद्देश्य पुग्नलाई सहज हुन्छ भन्दै आजको यस तिज कार्यक्रममा आउनुभएका सम्पूर्ण चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै बिदा माग्छु। धन्यवाद।
राष्ट्रको लागि युएई समितिबाट हुनुहुन्छ विष्णु भण्डारीजीलाई अतिथि आश्रय ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र अनौपचारिक कार्यक्रम सुरु हुँदैछ। त्यसमा हाम्रो कलाकार दिदीबहिनीहरू दाजुभाइहरू आइसक्नु भएको छ। मैले देखिरहेको छु ध्रुव कुँवर गायन, यहाँलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै म सर नाम भन्न चाहन्छु जसले सहयोग गर्नुभएको छ, राजु शर्मा। म नाम मात्र भन्न चाहन्छु है, मन नदुखाउनु होला। जे छ हाम्रो योगदान राष्ट्रको युए कार्य समितिका सचिवको यो म्याग्नेटिक बुकमा रहेको छ। राजु शर्मा, मुक्ति उप्रेती, राजु खत्री, प्रदीप सापकोटा, भूमिराज कणेल, सागर उप्रेती, नरेन्द्र खड्का, मनोज उप्रेती, ओम सर, दीपक खनाल, नमिषा पाण्डे, नाम ठुला, ओके, उहाँको नाम वीरेन्द्र पाण्डे रहेछ। ढुङ्गेल, प्रकृति रेग्मी, शर्मिला कार्की, रविन्द्र रहनुभएको छ। उहाँहरूले आर्थिक सहयोग गरेर आज हामीले दर खुवाउने कार्यक्रम राख्न सम्भव भएको छ।